हेर्दै डर लाग्दो छ त।
छातीमा सेतो हुन्छ क्या।
यसलाई लिएर बजारतिर हिँड्यो भने त गाह्रो छ।
लडाइँमा त यो पछाडि हट्दैन, जे जे चिजसँग नि पछाडि हट्दैन भेट्यो भने।
बाघसँग पनि लडाइँ खाने यिनीहरू बाघसँग,
अहिलेसम्म खर्कमा पस्न देखाएन।
बाघलाई है। दर्शकहरू धेरै धेरै नमस्कार अनि हार्दिक स्वागत छ तपाईँहरू सबैजनालाई। म किरण पौडेल। दर्शकवृन्द, आज हामी खुल्ला आकाशमुनि 1.5 करोडको भेडा चराउने, भेडाको सुरक्षा गर्ने एउटा अजङ्गको भोटे कुकुर लोइरे माइलोलाई देखाउँदैछौँ।
बानेको कुकुर उनीहरूले छुन गयो, उनीहरूकै गल्ती भएर उनीहरूले हेली मगाएर गयो लग्यो।
हेलिकप्टरबाट गए, चौटै निकालेको थियो
कहाँ पछाडिको तिघ्रा त प्वाक्कै उकाइदिएको त।
है, सेतो तिघ्रा। अरू के के छ यसको बदमासी भन्ने कि बहादुरी भन्ने हो यो? के के गरे यसले?
यो बदमासी नि यसको काम त्यही हो, त्यही मान्छे अलिकति डस्छ।
अहिले हामी कास्की जिल्लाको माछापुच्छ्रे गाउँपालिकाको ल्वाङ गाउँ भन्ने ठाउँमा आइपुगेका छौँ। यो ल्वाङ गाउँमा कास्की जिल्लाकै अन्नपूर्ण गाउँपालिका वडा नम्बर 11 को भेडी गोठ आइपुगेको छ र यो गोठका एकजना मुली गोठालो पूर्णबहादुर राणा दाईसँग यो कुकुरको बारेमा हामीले थप जानकारी लिँदैछौँ। दाईले भन्नुभएको छ करोडभन्दा बढीको सुरक्षा गर्ने यो लोइरे माइलाको कुनै मूल्य छैन। यसलाई हामी आफै पाल्छौँ, बेच्दैनौँ, जति बस्छ मसँगै गोठमा बस्छ, यसको मूल्य गर्न सम्भव छैन। अब भने आउनुहोस् उहाँसँग गरिएको थप कुराकानी हेरौँ। दाई नमस्कार।
नमस्कार हजुर, नमस्कार।
खतराको छ त यो के हो यसको नाम?
यसको नाम, यो कुकुरको नाम लोइरे माइला।
लोहिरे माइला। नाम चाहिँ लोहिरे माइला अनि कुकुर त खतरा छ त फेरि।
खतरा छ, खतरा।
कति वर्षको भयो दाई यो लोहिरे माइला?
यो 4 वर्षको,
जम्मा 4 वर्षको।
4 वर्षको यो।
अझै कति वर्ष यसले काम गर्छ त?
यो गरे त अब पुरानो कुकुर त 13 वर्षसम्मको छ के अरे। यो राम्रो सुसार गऱ्यो भने 12-13 वर्षसम्म हुन्छ।
यत्रो गोठहरू घुमियो दाई होइन, 5-7 वटा लोहिरे माइला जस्तो भेटिएन।
अब त्यो त आफ्नो चाहना हो नि, कुकुरमा अब दिल बस्ने र नबस्ने, अब पाल्ने र नपाल्ने, काम गर्ने र नगर्ने कुकुरहरू हुन्छन्।
अहिले अब भोटे कुकुर पनि लोप हुँदै गयो दाई। यो कतिको प्योर हो के भन्न सकिन्छ यसलाई है?
यो प्योर हो, यो 1 नम्बर हो प्योरमा।
के के हुन्छ चिनारी भोटे कुकुरको दाई, यसमा के के छ?
यसको चिनारी भनेको ज्यान ठुलो, कलर अब यस्तै अब रातो कलरकै, टाउको ठुलोहरू हुन्छ। एउटा खुला खुवाइ खुइमा नि हो।
के खुवाउनुहुन्छ त नि दाई यो लोहिरे माइलालाई
यो कोदोको पिठो हो नि, खोले हो, त्यहाँबाट भेडाको दुध हाल्ने।
है? कतिपटक खान्छ यसले दिनमा?
दिनमा बिहान र बेलुकै हो, बिहान एकपटक बेलुका एकपटक।
पेटभरि खान्छ।
पेटभरि
खानामा कस्तो छ त यो?
खानामा ठिकै हो, लोभलाभ गर्दैन कुनै कुकुरले नि, आफूनकै खान्छन्, आफूनकै काम हो।
हो, अब तपाईँले मस्त खुवाउनुहुन्छ त्यो भएको भएर पनि होला। लोहिरे माइलाको स्वभाव कस्तो छ त यसको स्वभाव?
यसको अलि मान्छेहरू नौलो आयो भने अलि टोक्न खोज्ने, गोराहरू झन् देख्ने सुन्ने
किन यसले विदेशीहरूलाई मन पर्दैन?
अलि किन हो विदेशीहरूलाई अलि
घरका सामसङ जस्तो छ।
के यसलाई विदेशी मन नपर्नुको कारण के रहेछ त
यो सेतो पोतको देखेर होला नि।
है? कसलाई हो त टोक्यो पनि भने होइन त विदेशी?
माछापुच्छ्रेमा विदेशीलाई टोकिदियो नि।
कसरी टोक्यो त यार यसले?
अब कुकुर खेलाउन गएदेखि टाउकोमा छुँदा अब रिसाइराखेको हुँदो, अब भर्खरै सुरु सुरु ल्याएको कुकुर
हानिदियो।
टोकिदिएको उसले।
उसलाई के जान्छ र होइन? अनि कसरी भयो त त्यो? अब लेकमा टोकेपछि त उपचार कसरी गरिदिनु भयो यार?
यो उसकै गल्ती हो, हामीले फुकाएको कुकुरले टोकेको हामीले बेहोर्ने थियो, बानेको कुकुर उनीहरूले छुन गयो, उनीहरूकै गल्ती भएर उनीहरूले हेली मगाएर गयो लग्यो।
हेलिकप्टरबाट गए, चौटै निकालेको थियो
कहाँ पछाडिको तिघ्रा त प्वाक्कै उकाइदिएको त।
है, सेतो तिघ्रा। अरू के के छ यसको बदमासी भन्ने कि बहादुरी भन्ने हो यो? के के गरे हो यसले?
यो बदमासी नि यसको काम त्यही हो, त्यही मान्छे अलिकति डस्छ।
अरू तपाईँको छोरीलाई पनि धर्न खाइदियो भने होइन?
छोरीलाई कहाँ पल्टाइदियो, भेडामाथि पल्टेको त।
अनि यस्ता कुकुरहरू त बाघसँग लड्न पनि पछि पर्दैन भन्छ नि, यसको के छ त इतिहास?
लडाइँमा त यो पछाडि हट्दैन, जे जे चिजसँग नि पछाडि हट्दैन भेट्यो भने।
बाघसँग पनि लडाइ खाने यिनीहरू बाघसँग
अब आफ्नो आँखाले देखेको छैन हजुर।
लखेट्छन्
लहर्छन्, लहर्न त लहर्छन्, अहिलेसम्म खर्कमा पस्न देखाएन।
बाघलाई है। ओहो, लोहिरी माइलो माइलो
लोहिरो।
ओ लोहिरो,
लोहिरो हो, लोहिरो।
यो फोटो खिच्यो भने अलि के हो।
ओ हेर्दै डर लाग्दो छ त।
छातीमा सेतो हुन्छ क्या।
यसलाई लिएर बजारतिर हिँड्यो भने त गाह्रो छ। तपाईँले आफै हुर्का हो यसलाई?
यो आफै हुर्काएको।
यही गोठमै जन्मिया हो। यसका बाबुआमा कस्ता थिए?
यसको बाबुआमा नि आमा नि थियो के अरे स्वादै, आमा बाघले खाइदियो।
बाउ
अब बाउ त उयो हो, हाउडे हो बाउ त,
हाउडे भने कस्तो हो?
हाउडे कुकुर क्या, नामै हाउडे।
ए नाम हाउडे थियो त्यसको। अब यो घुम्ती भेडा गोठमा तपाईँहरूले भेडा पाल्नुहुन्छ दाइ होइन? त्यसमा यी कुकुरहरूको यस्तो यो लोहिरी माइलाहरू जस्ता कुकुरहरूको काम के हो त? यिनीहरूले कसरी आफ्नो जिम्मेवारी निभाइराखेका हुन्छन्?
है यिनीहरू त अब हामीले तालिम गरे जसरी अब बच्चा देख्नुबाटै हो यिनीहरूलाई तालिम गराउने। अब साथी छ यहीँ, अब बाउ जस्तो त्यस्तै हो क्या छोराहरू पनि।
यसको
अब बाउले सिकाउनु त हो नि जे पनि।
हो
अब ऊ काम गर्ने छ, उसले अहिलेसम्म खर्कमा अहिलेसम्म यस्तो पशु चौपायालाई अहिलेसम्म खर्कमा हानेको, बाघले हानेको अहिलेसम्म थाहा छैन।
हाउडेले, हाउडे हुन्जेलसम्म।
हाउडे हुन्जेलसम्म।
यसको बाउ हाउडे हो। अहिले बाउभन्दा ठुलो, अब छोरो भयो।
बाउभन्दा ठुलो, अब उसलाई बाउलाई जित्यो छोरोले।
जित्यो जित्यो जित्यो। अब ठ्याक्क कसरी काम गर्छन् त? जस्तै तपाईँहरूले अब मान्छेले त बुझ्छ होइन, यिनीहरूले चाहिँ यो खर्कको सुरक्षा कसरी गर्छन् दाइ?
यिनीहरूलाई अब खाएपछि खोलेसोले खाएपछि अब आउने यिनीहरू वनको जनावर आउने यिनीहरूलाई थाहा हुन्छ, गन्ध आउँछ। आएपछि यिनीहरूले अब आफूकै ड्युटी के, अब हामी चिच्याएपछि कराएपछि हारो हु गरेपछि यिनीहरूले आफूकै ड्युटी सबै कोही बाउसँग कोही दाइसँग आफूको बाटो हिँड्छ क्या। यो माउहरू, यो हाउडे माइला, यो आफूकै बाटो धपाउन जान्छन् क्या।
लखेट्न सुरु गर्छ, लखेट्छन् है, वरपर आउन दिँदैनन्।
लहर्छन्, वरपर आउन दिँदैन। पशु चौपाया पनि गाई भैँसी पनि वरपर यहाँ छेउछाउ आउनु दिँदैन यिनीहरूले।
बाघ मात्रै होइन कि अरू पनि।
अरू चौपाया नि आउन दिँदैन,
अब यिनीहरू गोठमा छन् भनेपछि त कसैले नआँट्दा भयो, मान्छे पनि।
कोही पनि आउँदैन।
यदि आउने हो भने दाईहरूलाई जानकारी दिएर
जानकारी हुनु पऱ्यो।
गोठमा आइसकेपछि चाहिँ साङ्लोमा हो यो दिउँसो
यो मान्छे आएपछि त साङ्लोमा हो।
गाउँतिर आएपछि यसले कहाँ गइसकेपछि मुक्ति पाउँछ त? माथि जङ्गलतिर कहाँ पुगेपछि खोलिदिनुहुन्छ यसलाई?
यो अब यो त यस्तो बेलुकामा, अब जब बेलुकामा मान्छेहरू सानसुन्न हुन्छ, हिँड्दैन, त्यो बेलामा छोडिन्छ। तर जब माथि गएपछि पनि त्यही हो, बिहान 5 बजे 6 बजीतिर बान्ने हो। अब दाउरा घाँस गर्न आउँछन् मान्छेहरू, उही बेलुका फेरि 6 बजीतिर छोडिदिने हो।
है,
दिनमा उसलाई बान्नै पर्छ।
नत्र टोकिदिन्छ,
टोक्यो भने एउटाले टोक्यो भने गयो भने 5-6वटै जान्छ कुकुरहरू, भ्याइदिने भयो।
भ्याइदिन्छ। अनि अब यिनीहरूको काम चाहिँ गोठमा रातिको छुट्टै ड्युटी भयो, दिउँसो जङ्गलमा भेडा चराउन जाँदा छुट्टै भयो, गोठमा बस्नेको छुट्टै भयो।
छुट्टै दुई टोली छ, बेलुका तिनवटा, दिउँसो तिनवटा।
ए छवटा छन् है, छ छवटा त कुकुरै छन्।
छवटा छन्।
गोठालो कतिजना तपाईँहरू?
तिनजनै हो।
3जना गोठालो, 6जना, 6वटा कुकुर। जङ्गलमा चाहिँ कसरी काम गर्छन् दाइ भोटे कुकुरहरूले?
यिनीहरू जङ्गलमा त यिनीहरू अगाडि जान्छन्, पछाडि बस्दैनन्। अब केही चिज देख्यो भने, अब उनीहरूलाई डस्ने चिजहरू देख्यो भने यिनीहरू भुक्छन्, कराउँछन्।
है?
त्यहाँबाट उसकै बाउ हौडे, उसले इसारा गर्छ, रोए जस्तो कराउँछ, त्यो हामीले बुझ्नु पर्यो।
ए हौडे भनेपछि त खतरै छ,
त्यो खतरा हो।
एकजनाको भन्दा बढी काम गर्छ भन्नु थियो नि हिजो।
उसले एकजनाको भन्दा बढी काम गर्छ।
जङ्गलमा भेडा लिएर जाँदाखेरि सबैभन्दा अगाडि ऊ हिँड्छ,
अगाडि उही हिँड्ने हो, कता लगाउँछ कता उस हुन्छ, उसलाई हामीले साइड लगाइदिएपछि ऊ अगाडि हिँड्यो।
बाटो थाहा छ उसलाई।
उसलाई थाहा पनि छ, ऊ अब यता लाँदो रहेछ भनेपछि ऊ हिँड्यो, अगाडि अगाडि हिँड्यो।
अस्ति त्यसो फलफुल टल्केको है,
अनि टाढै केही छ भने पनि हौडेलाई ठ्याक्कै थाहा हुन्छ,
थाहा हुन्छ, उसले
फलफुल टल्केको है।
अनि सङ्केत दिन्छ।
सङ्केत दिन्छ।
सङ्केत चाहिँ कसरी दिन्छ अरे?
ऊ रुनी रोला जस्तो आवाज, यहाँ केही चिजलाई देख्दाखेरि भुक्ने भन्दा उसको आवाज अर्कै हुन्छ क्या। इसारा उसले दिन्छ क्या, कुइकिने अलि कुइँ कुइँ गर्ने।
कुइ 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 गर्ने।
त्यहाँ छ केही चिज छ भने हामी गएपछि ऊ बल पायो झ्याम्मै गइहाल्छ क्या फेरि।
सबै कुकुरले त्यस्तो गर्दैन,
यिनीहरू अब बाउले सिकाएको छ, यिनीहरू पनि त्यस्तै गर्छ।
कुइकिन्छ नै।
हामी उसले नराम्रो चिजहरू देख्यो भने, जनावर वनको जनावर देख्यो भने कराइहाल्छ क्या।
त्यसपछि त तपाईँहरूले पनि हाहु गर्न पाउनुहुने भयो।
हामीले नि इसारा बुझ्नु पऱ्यो नि, हाउ गर्ने, जानु पऱ्यो, के चिज छ भनेर हेर्नु पऱ्यो।
यत्तिका बफादार डरलाग्दा डेन्जर कुकुर हुँदा हुँदै पनि बाघले कहिलेकाहीँ झुक्क्याउँछ? बाघले अरू जनावरले?
यही खर्क, यही बैल डाँडामा एउटालाई बाख्रालाई टिपेर लगेको पाठालाई, तर मैले छुट्याएर ल्याएँ क्या, यो तलतिर बाटोबाट छुट्याएर ल्यायो।
कुकुरसहित जानुभयो?
कुकुरले छुट्यायो, अब मभन्दा कुकुरले छुट्यायो, जानलाई दुइटै गयो, कुकुरले छुट्याएर ल्यायो। अहिले यहीँ छ त्यो बाख्रो, त्यसकै दुध दोहोरो नै खाइन्छ अहिले,
बाख्रो। कसरी छुट्यायो त तिनीहरूले? बाघको मुखबाट खोसेर ल्याए,
खोसेर ल्यायो।
त्यसमा यो लोहिरे माइलो नि एउटा हो।
हौडे बाउ हो त्यतिखेर, यिनीहरू अलि टाठो थिएन त्यतिखेर, बच्चा थियो।
अब यति धेरै कुकुर छन्, एकैचोटि पछि पछि कराउँदै गइसकेपछि त त्यो बाघ पनि आत्तिँदो रहेछ।
आत्तिन्छन्, किन नआत्तिने, सबैले घेर्ने हो नि त, त्यहाँ मान्छे जान्छ। अब रातिको कुरो हो, लाइट झलर झुलो हुन्छ,
ज्यानको माया त उसलाई नै हुन्छ नि।
उसलाई नि हुन्छ नि।
लगिहाल्यो भने पनि छुटाउन सकिने सम्भावना छ, आफूलाई थाहा पाइयो भने।
धेरै छ, धेरै।
भनेको बाघले समाउने बित्तिकै मार्न चाहिँ नमार्दो रहेछ त, घिसार्ने रहेछ।
उसले ठाउँमै पाए त, उसले टोकेको ठाउँमै यस्तो घेङ्ग्रोमै परे त मर्ने भयो। उसले यसो चेपुतिर खुट्टातिर तानेर लग्यो भने जिम्दै बस्छ।
त्यो बाख्राले चाहिँ केमा हाने रहेछ? खुट्टातिर घिसारे रहेछ?
यस्तो
मुखमै।
चेपुमा अझ पनि घाउ, तर त्यसले छोएपछि त्यसले टोकेको घाउ सन्चो नहुँदो रहेछ घाउ।
कुकुरै लगेको इतिहास चाहिँ छैन त बाघले? बाघले कुकुरै लगेको
तर यो ल्वाङ गाउँमा अहिले कति वर्ष भयो, बरु कुकुर लयो रे, यस्तो लयो रे, भैँसीको पाडा हान्यो रे, यस्तो भन्छ है। तर हामी आएपछि कुकुर, हाम्रो गोठको कुकुर आएपछि यहाँ त्यो चिज बन्द जस्तै क्या,
है।
अहिलेसम्म हात हाले छैन।
अब भोटे कुकुर धेरै लोप भइसकेकोमा तपाईँले एउटा यो लोप हुन लागेको प्रजाति जोगाएर राख्नुभयो रहेछ दाइ यार। कतिले माग्न आउँछन् होला है,
ए कति माग्न आयो कति, अब साउबुढोले त अब भन्छन्
दे मलाई भन्छन्।
ल उता गोरेलाई सोझ मलाई नसोच भन्छन् भन्न त, तर मैले दिँदैन क्या,
अब यही लोहिरे माइलोलाई नि मान्छेले अब पैसा हाल्न त तयार हुन्छन् नि दिने भने त।
होइन भन्छन् नि भन्नु त। अब जुन जाति चिज बेचेर के फाइदा,
यसले यस्ता यी लगायत यी कुकुरहरूलाई यहाँ लगभग कतिको सम्पत्तिको रक्षा गरेका छन् दाइ यो खुल्ला आकाशमुनि?
यो लगभग गोटाको हिसाबले बेच्ने हो भने त 1.5 करोडै हो नि।
1.5 करोडको सुरक्षा गरेका छन् यिनीहरूले। यसको मूल्य राख्ने त अब कति मूल्य भन्नुभयो यसको?
कहाँ मूल्य राखिन्न, किन मूल्य राख्नु पऱ्यो र?
नबेच्ने।
नबेच्ने किन बेच्ने, नदिने किन बेच्ने? आफू अब यो हामी जस्तै मान्छे जस्तै गरेर पालेपछि
अनि
भोलि खर्कामै अब बुढो हुन्छ नि, खर्कामै मरिरहोस् न, किन अर्कोलाई बेचिराख्ने कुकुर?
त्यही त। अब यो 1 लाख, 2 लाख, 3 लाख, 4 लाख, 5 लाखको लोभमा यहाँ 1.5 करोडको सम्पत्ति पनि त फेरि सुरक्षा गरिराखेको छ नि दाइहरूले। मूल्य त यसको चाहिँ गर्ने कुरै भएन होइन त दाइ?
गर्ने कुरै भएन।
गोठमा बस्नेले चाहिँ गोठमा नि बस्छन् नि दाइ होइन दिउँसो कुकुरहरू?
बस्छन्
तिनीहरूको काम चाहिँ के हुन्छ नि दाइ?
तिनवटा कुकुर बस्छन्, ती कुकुर गोठको सुरक्षा, गोठमा मान्छेहरू कोही आउनु दिन्न, गाई भैँसी पस्न दिन्न,
पाठापाठी नै हुने भयो गोठमा।
गोठमा पाठापाठी हुने भयो।
तपाईँ अब 13 वर्षको उमेरदेखि नै भेडी गोठमा हुनुहुन्छ है? लगभग बच्चैदेखि।
बच्चैदेखि हो,
अहिले कति 40 कट्नुभयो कि 48 वर्ष भइसक्नुभयो।
48 वर्ष भयो।
यो लोहिरे माइला जस्ता अरू थुप्रै कुकुर भोग्नुभयो होला नि तपाईँले त। कस्ता कस्ता हुन्थ्यो पहिला पहिला कुकुर
मैले त पहिला कुकुर पनि अब मसँग बस्नु जतिसम्म मसँग बस्ने कुकुरहरू राम्रै हो।
है?
मैले दिन पनि दिन्छु, खोले खान पनि दिन्छु, काम पनि लगाउँछु, मान्छेलाई जस्तै क्या, खाना पनि दिने गर्न पनि दिने।
हो नि। यस्तै यो लोहिरे जस्तै, यो लोहिरे माइला जस्तै अजङ्गकै हुन्थ्यो सबै कुकुरहरू।
मैले पालेको कुकुर प्रायः जस्तो त्यस्तै हो, काम गर्ने हो क्या। काम नगर्ने कुकुर पाल्ने नि पाल्दैन नि, काम गर्ने हो पाल्ने।
काम गर्ने हेर्दामा नि डर लाग्दो होइन त, सिंह जस्तो छ यार, टाउको नि कत्रो हो।
मैले माथि थाखोलाको गोठबाट नि पहिला पहिला काम गर्ने कुकुरलाई एउटा भेडाको माउ रोजेर दिएर नि साट्थेँ,
हो, चाहियो कुकुर त।
चाहियो कुकुर। अब त्यो बेलामा अब भेडाको माउलाई त्यस्तै 2500, 2200, 2500, रोजालाई 2500 थियो, नत्र 2200सम्मको माउहरू पाउँथ्यो। त्यो बेलादेखिबाट मैले कुकुरहरू भेडासँग साटेर नि गोठमा राखेर गोठको सुरक्षित गर्ने थिएँ कि।
हो नि, मेन त यिनीहरू त पुलिसै भयो नि, यहाँको त पुलिस नै हो नि। भेडासँगै यिनीहरू हुँ हिमालसम्मै पुग्ने भए।
पुग्छन्।
यो कुकुरलाई राम्रो कहाँ हो भेडा, यो भोटे कुकुरलाई माथि
अब गएपछि अब जब उँगो लगाएपछि फागुन लगाएपछि यिनीहरूले दुध गोरस पनि पाउने भयो प्रस्त। अब माथि जति माथि गयो उति अब यिनीहरूको काम गर्ने पनि अब जब बिस क्याम्प काट्यो, माछापुच्छ्रे काटेपछि यिनीहरूको काम उति भन्नाले अब हिउँ चितुवाहरूको त हुन्छ, अरू चिजबाट भालुहरू त्यस्तोबाट यिनीहरू त्यहाँबाट जोगिन्छन् क्या। यिनीहरू त्यहाँबाट माथि के राजा हुन् तिनीहरू, खुल्ला हुन् तिनीहरू।
राजा राजा उनीहरूले खुल्ला, यिनीहरूले चिसो नै रुचाउने हो है दाइ।
त्यहाँबाट माथि गयो भने यिनीहरू बस्ने खाने, उही बस्ने र खाने, उही कहिले कहिले हिउँ चितुवाले अलिअलि डस्छ कुनै साल फेरि।
माथि चाहिँ बस्ने खाने मोजमस्ती गर्ने, तल आएर फुल ड्युटी गर्ने।
जब यिनीहरू माछापुच्छ्रेबाट उँधो आएपछि, देउरालीबाट उँधो आएपछि यिनीहरूले अब वन जङ्गलमा बाघ भालु सबै चिज हुन्छ नि त, त्यहाँपछि बल्ल यिनीहरू ड्युटी त्यहाँबाट झन् सुरु हुन्छ यिनीहरूको ड्युटी।
ओके ल, धेरैले यो भोटे कुकुर जोगाउने भनेर बजारमा लगेर डम्पिङ गरेर राखेका छन् दाइ।
त्यो कुकुर बेचेर केही हुँदैन, त्यो कुकुर जुनले कुकुर बेच्छ नि त्यो मान्छेलाई कहिल्यै पुग्दैन क्या।
हो नि,
लोभले लाभ, लाभले लाभ हो।
यिनीहरूको संरक्षण यदि गर्ने हो भने त भेडा गोठले बाहेक अरू कसले संरक्षण गर्न सक्छ र? यिनीहरूलाई चाहिने भनेको चिसो हावा होइन त, चिसो पानी, खुल्ला जमिन, खुल्ला आकाशमा बस्न रुचाउने चिजलाई लगेर उहाँ गोटीदाना खुवाएर सिमेन्टीमा बाँधेर।
हो। घरमा थुनेर कहाँ हुन्छ। त्यही पनि सिमेन्टीको उसमा बजारतिर सिमेन्टीकोमा बान्ने कुकुरलाई निमोनिया भएर छिटो मर्छ क्या।
त्यही त नि। ल दाइ, यस्तै यस्तै कुकुर उत्पादन गर्दै गर्नु, शुभकामना छ।
हस् हस् हस्।
भेडा पनि पाल्नुभयो है। यो चाहिँ लोहिरे माइरो चाहिँ डेन्जर, यो बाघको मुखबाट पनि अब भेडाको पाठा खोसेर ल्याउनेको सन्तान, बाख्रा पाठो खोसेर ल्याउनेको सन्तान हो यो। यसलाई जोगाउनु पर्यो।
हामीसँग गफगफ गरिदिनु भयो, धन्यवाद दाइ।
हस् हस्, धन्यवाद।